सो म बस्ने ठाउँ चाहिँ यहाँ हो, छ्यामा कम बसिरहेको छु। अनि त्यो चाहिँ टक्क अरे लाग्यो तारे बिरे, यहाँबाट देख्न सक्नुहुन्छ, त्यहाँ पनि छ। ओ बहल रहेछ। बाटो बिर्सेको अवस्था। My goodness. So अहिले चाहिँ म आइसकेको छु एक्लै है। ला इन्ट्रो पनि दिनु बिर्सेछु यार। यहाँको खोलाहरूको चाहिँ यसको स्ट्रक्चर हेर न, कस्तो ढङ्ग छ है। यहाँ चाहिँ यस्तो छ। सो अनि आज चाहिँ म सुन्दरी जल घुम्नु आएको छु, इन्ट्रो नै दिनु बिर्सेछु। सो सबैजनालाई स्वागत छ मेरो भिडियोमा, भ्लगमा। हो पानी झर्दैछ यस्तो छ। अनि अहिले चाहिँ म पर जान्छु, मान्छे कति छ के छ त्यो थाहा छैन, अनि सबै देखाउनेछु। लगाइ चाहिँ अब ब्याकबाट हेर्नुहोस् यहाँको दृश्यहरू। सट्ट भित्रभित्र जानु पर्दो रहेछ नि त। खोलोहरू पुरा आमा माथि पनि जाने ठाउँ रहेछ नि त। सो यो चाहिँ पुल हो। ल जिरो मान्छे, म मात्रै यार। आज आओस् आछ छैन है, म मात्रै भएछु नि त, कोही छैन यार दूर दूर तक यस्तै छ। यो सुन्दरी जलको टक्क खोलाहरू चाहिँ यहाँ चाहिँ पौडी खेल्छन् मान्छेहरू, देख्दै थिएँ भिडियो हुँदी। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तै हो साथीहरू। मान्छे रहेछ नि अलिकति ऊ माथितिर, यतै जानुपर्ने हुन्छ म चाहिँ। अनि खासै मान्छे चाहिँ रहेन रहेछ। अब माथितिर हेर्दै जाउँ कति के के हुन्छ, देखा जाएगा है। सुन्दरी जलको के भन्छ यस्तो चाहिँ टक्क लाएर। यो चाहिँ मेरो छाया यस्तरी बनाउँदै हिँड्दैछु म चाहिँ। मसँग स्ट्यान्ड नभएको कारणले चाहिँ मान्छे पोल्छ क्या हो यहाँ त। ए माथि चाहिँ रहेछ यार मान्छेहरू। औ म त यस्तो त खिच्नु मन लागिपो हाल्छ। सुन्दर प्राकृतिकसँग सजगता साथ रमाऊ, बागमती शुभमश्री पर्यटन विकास समिति। वाउ गुड। हो यहाँ पुरै खाजाको व्यवस्था नै रहेछ, चटपट चटपट।
गाइस म चाहिँ यता तलबाट यता माथि आइपुगिसकेको छु। यसो हेर्नुको लागि के हो कसो, तल त्यति बेस्ट लागेन मलाई। ठाउँहरू यस्तो छ लामा खासै बेस्ट लागेन, तर बेस्ट भन्नु जाँदा ठाउँ। ओ यहाँ रहेछ नि त स्पेसल ठाउँ, यता रहेछ। अब हेर्दै जाउँ है, म भिडियो यसो क्लिपहरू धेरै बनाउँछु। बोल्नु चाहिँ म धेरै बोल्दिनँ है गाइजहरू, किनकि बोल्नुपर्ने खासै केही रहेन रहेछ, एक्लै भएर होला। अब क्लिपहरू हेर्नु सक्नुहुन्छ। क्या कर रहा है भाइ वो धन। यो चाहिँ चुपचाप ठाउँ बवाल रहेछ यार। खोलाले लास्ट डिस्टर्ब हान्दो रहेछ नि। सो यहाँ पनि हेरियो, अब चाहिँ फेरि माथिसम्म जान्छु, जहाँ इन्ड छ त्यहीँसम्म जाने हो। एक्लै आउँदा त झ्याउ हुँदो रहेछ यार गाइजहरू। ठिकै छ, तपाईँहरू साथी छ भने साथीसँग आउनु सक्नुहुन्छ। र मेरो भोइस चाहिँ राम्रोसँग छैन होला। ओ यहाँ बबाल रहेछ झर्ना चाहिँ। अहिले चाहिँ मान्छे हल्का हल्का आउनु थाल्यो है, यस्तो छ। सो गाइस अहिले चाहिँ म लुकेर भिडियो गर्दैछु, किनभने यहाँ मान्छेहरू धेरै छ भनेर भन्नु पनि मिल्दैन। हावा ए खोलाको क्या, खोलाको युले चाहिँ अति डिस्टर्ब गरेको क्या, त्यही भएर यसरी भिडियो बनाउनु परिरहेको छ बोलेको चाहिँ। त्यही भएर चाहिँ म बेसी बोल्दिनँ होला, अब यसो क्लिपहरू मात्रै हालिदिन्छु है तपाईँहरूमा। सो अब म चाहिँ कहाँ जान्छु भने यहाँ पर जानुपर्ने छ क्या, यता पर जान्छु। यहाँ त अहिले खासै यो छैन। चट्ट यो चाहिँ यस्तो छ होइन। अनि लास्टमा चाहिँ के भने म चाहिँ फर्केर यही ठाउँमा आएँ, किनभने माथितिर गएको जोडी जोडी थिएँ, अनि उनीहरूलाई पनि अब डिस्टर्ब होला नि त भनेर, त्यही भएर चाहिँ म आखिरीमा लास्टमा आफ्नै औकातमा आएँ भन्ने जस्तो भएको छ होइन। एक्लै आउँदा यस्तो हुँदो रहेछ भनेर सोच्नु भयो होला होइन। जस्ट इन्जोय छ मलाई, तर पनि अल्छी लाग्दो रहेछ क्या एउटा आउँदा चाहिँ। त्यही हो गाइजहरू, सुन्दरी जलको घुमाइ यस्तै रहेछ मेरो चाहिँ। अरे अझ यहाँ बस्ने हो। अनि घरबाट ल्याएको टक्क मैले जे होस् घरबाट सामान ल्याएछ नि त, त्यसलाई चाहिँ खाँदा इन्जोय गर्दा यहीँ बस्नु पऱ्यो अब है। के छ भने म तपाईँहरूलाई देखाउँछु है। चट्ट लाएर यो चाहिँ पावर ब्याङ्कहरू हो, अनि यो छ क्या यो, आहा के हो यो, के हो भनेदेखि यो चाहिँ यस्तो हो, भरम मैले ड्यु ल्याइरहेको थिएँ नि त, अनि यो चाहिँ ड्यु चाहिँ मैले त्यसमा हालेर ल्याएको छु है। कमेडी सोच्नुहुन्छ होला तपाईँले, किनकि त्यो ठुलो 3 लिटर, ए सरी 3 लिटर होइन, 2.5 लिटरै थियो क्या, 2.5 लिटरैबाट थियो। अनि त्यसबाट यसमा खनाएर ल्याएको। पानी मिसाएको त कसम बिजोक रहेछ। सो गाइस है, अब चाहिँ म यहाँबाट लाग्छु, त्यही हो है। अनि आजको घुमाइ चाहिँ यस्तै भएको, अनि त्यति र इन्जोय चाहिँ भएन, जस्ट आफूले चाहिँ इन्जोय दिएँ है, त्यही हो। सो गाइस म चाहिँ यहाँबाट चल्दिएँ, अब चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ म है। अनि त्यो आज रमाइलो चाहिँ रमाइलो भयो। यहीँबाट चाहिँ भन्न चाहन्छु सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अब चाहिँ म लाग्नुपर्ने हुन्छ तलतर्फ। यस्तो छ नि तल त खोला खोला छ। हरेका जङ्गली मान्छे जस्तो हान्नु परिरहेको। सो गाइस है, लाग्नुपर्ने हुन्छ अब चाहिँ। त्यति खासै यो चाहिँ छैन, तर कसम यार साथीहरू, डेटिङ चाहिँ बस्छन् क्या हो भन्ने चाहिँ ठुलो मलाई शङ्का लाग्यो क्या, यहाँतिर चाहिँ डेटिङ बस्दो रहेछ भन्ने चाहिँ। त्यही भन्न चाहन्छु साथीहरू है। जस मजा लाग्यो, एक्लै आउनु चाहिँ अल्छी लाग्दो हुँदो रहेछ। सटर चर्पीहरूको पनि व्यवस्था रहेछ यार साथीहरू, चर्पीहरूको व्यवस्था छ। अनि बाटोहरू पनि बबालै छ, चट्ट यस्तो छ है, जस राम्रै छ। मलाई चाहिँ बबालै लागेको। बबाल भन्दा पनि कस्तो भने म पहिला यहाँ आएको थिएँ क्या, अनि त्यति बेला आउँदा चाहिँ यता तलसम्म मात्रै गएको थिएँ, आज चाहिँ यता माथिसम्म चाहिँ गएको थिइनँ। अनि माथि हुँदै डुल्दै घुमेँ, हल्का हल्का छोटो क्लिपहरू पनि खिचाएको छु। त्यही हो साथीहरू है। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अब चाहिँ लगभग म भिडियो चाहिँ यहीँ एन्ड गर्छु अनि जान्छु घरतर्फ। Bye bye.